छ। जो जो साथीहरू जुम मार्फत हामीसँग जोडिनु भएको छ, त्यस्तै गरी फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ, विशेष गरी शिक्षक सेवा आयोग प्रावि, निमावि र मावि तहको तयारी गरिरहनुभएका साथीहरू, त्यस्तै गरी यो कक्षा तपाईँको जो साथीहरू चाहिँ शिक्षक बढुवा, प्रास, बिनीको तयारी गर्दै हुनुहुन्छ, तपाईँका लागि पनि उत्तिकै उपयोगी हुन्छ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ। आज मैले तपाईँलाई युनिट 2 बाट शिक्षा र मनोविज्ञान भन्ने टपिकबाट 25वटा प्रश्नहरू लिएर आएको छु साथीहरू। एकदमै तार्किक र विश्लेषणात्मक प्रश्नहरू छन्, त्यसकारण अन्तिमसम्म चाहिँ तपाईँले आफ्नो सहभागिता जनाउनु होला र आजको कक्षाको लाभ लिनुहोला भन्ने मैले अपेक्षा पनि गरेँ। र अब कति पनि ढिलो नगरिकन आजको पहिलो नम्बरको प्रश्नतर्फ तपाईँलाई लैजान चाहन्छु साथीहरू। Let's go for question number 1 है। ल, पहिलो नम्बरको प्रश्न ध्यानपूर्वक हेर्नुहोस् त साथीहरू। पहिलो नम्बरको प्रश्न है त, मनोविज्ञानको शाब्दिक अर्थ the science of sole हो। यस परिभाषालाई अस्वीकार गर्दै आत्मा कल्पनालाई पन्छाएर मस्तिष्कको अध्ययनका रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक तलका मध्ये को हुन्? ल, पहिलो नम्बरको प्रश्न, अप्सनहरू रहेका छन्। Option A Democritus, B Plato, C Aristotle, option D Pestalozzi. ल भन्नुहोस् त साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? पहिलो नम्बरको प्रश्नको राइट आन्सर है त। ल लेख्नुहोस् त सबैजना साथीहरूले। ल गुड इभिनिङ है सबैजना साथीहरूलाई नमस्कार छ, स्वागत छ। ओके, अप्सन ए भन्दै हुनुहुन्छ, अप्सन डी लगाउने साथीहरू पनि हुनुहुन्छ। फेसबुक लाइभमा जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। मैले यो तपाईँलाई अनुरोध पनि गरेँ। यदि सेयर आफ्नै वालमा सेयर गर्नुभयो भने यो सुरक्षित पनि रहन्छ साथीहरू, किनभने आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है। तपाईँले पहिल्यै नम्बरको प्रश्नबाट चाहिँ त्यो अनुमान गरिसक्नुभयो होला। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, हेर्नुहोस् त। हो, अप्सन ए, अप्सन ए भन्नुभयो साथीहरूले। नमस्ते हजुर, नमस्ते दिपाजी, स्वागत छ है त। नरेशजी welcome, welcome. सङ्गीताजी स्वागत छ यहाँलाई पनि। ल साथीहरू जोडिने क्रम जारी छ। सबै साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला, आफ्ना साथीहरूलाई जानकारी गराउनु होला। आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है साथीहरू। ल अब अप्सन बी लगाउने साथीहरू पनि मैले धेरै देखिरहेको छु। अब तपाईँले याद गर्नु साथीहरू, यो मनोविज्ञानको शाब्दिक अर्थ the science of sole होइन, आत्माको विज्ञान भनेर परिभाषित गर्ने व्यक्तिहरू यो तीनजना व्यक्तिहरू हुन्। डेमोक्रिटस, प्लेटो र एरिस्टोटलले चाहिँ साइन्स अफ सोल भने आत्माको विज्ञानका रूपमा परिभाषित गरे। आत्माको विज्ञानका रूपमा परिभाषित गरे कसले? डेमोक्रिटसले, प्लेटोले, एरिस्टोटलले। त्यसो भने आत्माको विज्ञान होइन भनेर त्यो परिभाषालाई अस्वीकार गरेर, आत्मा कल्पनालाई अस्वीकार गरेर मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो भनेर परिभाषित गर्ने व्यक्ति को रहेछन् त? को रहेछन् त? हो, ओब्भियसली अप्सन डी पेस्तालोजी यसको राइट आन्सर। पेस्तालोजी यसको राइट आन्सर। मिलाउनु भयो? पेस्तालोजी यसको राइट आन्सर। मिल्यो साथीहरू? गयो गयो ल, यस, ओके। अब दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् है। अन्तिममा कतिवटा मिलाउनु भयो मलाई भन्नुपर्छ। दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त। दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् है। तलको कुन परिभाषा मनोविज्ञानको वैज्ञानिक र आधुनिक अवधारणा अन्तर्गत पर्दछ? ल, तलको कुन परिभाषा मनोविज्ञानको वैज्ञानिक र आधुनिक अवधारणा अन्तर्गत पर्दछ? अप्सन ए, मनोविज्ञान मानव प्राणीको आत्माको अध्ययन गर्ने विज्ञान हो। अप्सन बी, अमूर्त र भावात्मक मनको अध्ययन नै मनोविज्ञान हो। अप्सन सी, मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो। अप्सन डी, चेतनशील प्राणीमा मानिसले वातावरणप्रति देखाउने प्रतिक्रियाको अध्ययन नै मनोविज्ञान हो। ल भन्नुहोस्, तलको कुन परिभाषा मनोविज्ञानको वैज्ञानिक र आधुनिक अवधारणा हो? दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ यसमा पनि। नमस्ते नमस्ते रियाजी, स्वागत छ है त। नमस्ते साथीहरू, जोडिने क्रम जारी छ। यहाँहरू सम्पूर्णलाई यो सेसनमा हार्दिक स्वागत छ साथीहरू। एकदमै तार्किक महत्त्वपूर्ण प्रश्नहरू छन्, सो तपाईँले यसलाई चाहिँ सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ है। आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्नुहोला, विभिन्न ग्रुपमा पेजमा पनि सेयर गर्नुहोला। ल, अनि कमेन्ट सेक्सनमा फटाफट लेख्नुहोला है त। हो ल, यस साथीहरू, ओके। ल, अब यसको राइट आन्सर अप्सन सी र डीमा तपाईँ कन्फ्युजन हुनुभएको छ। अप्सन एले के भन्छ भने, अप्सन एले के भन्यो भन्दा आत्माको अध्ययन भन्यो। आत्माको अध्ययन आधुनिक अर्थ होइन, आत्माको अध्ययन आधुनिक अर्थ होइन। बीले मनको अध्ययन भन्यो, मनको अध्ययन पनि आधुनिक अर्थ होइन। सीले चेतनशील प्राणी भन्ने बित्तिकै यो चेतनाको अध्ययन भन्न खोजेको, यो पनि होइन। चेतनशील प्राणी भन्ने बित्तिकै चेतनाको विज्ञान भन्न खोज्यो त्यसले। भनेपछि अप्सन सी मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान हो, व्यवहारको विज्ञान। हेर्नुहोस् त, यसको आधुनिक अर्थ भनेको त के हो? व्यवहारको विज्ञान हो। सो अप्सन सी यसको राइट आन्सर। कतिजना साथीहरूले मिलाउनु भयो अप्सन सी? मिल्यो? मिलेन, मिलेन। ल, ओके, अब म जान्छु तेस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस्, यो त मिलाउनुहुन्छ हजुरहरूले, यो त मिलाउनुहुन्छ। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति तलका मध्ये को हुन्? मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति तलका मध्ये को हुन्? Option A Rousseau, option B William Wundt, option C Thorndike, option D BF Skinner. मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति तलका मध्ये को हुन्? लेख्नुहोस् लेख्नुहोस्, option A, option B, option C, option D. चारवटै अप्सन आयो त, अब चारवटै अप्सन आयो ल है। अब केही होला जस्तो छ है साथीहरू। ल, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते, स्वागत छ है त सबै साथीहरूलाई स्वागत छ साथीहरू। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति तलका मध्ये को हुन्? लेख्नुहोस् लेख्नुहोस् सबैजना साथीहरूले फटाफट अप्सन ए, अप्सन बी, अरू साथीहरूले पनि लेख्नु त ल। रुसो भन्ने साथीहरू स्योर हुनुहुन्छ? Are you sure त्यो रुसो नै हो? रुसो भन्ने साथीहरू स्योर हो? ल, यहाँ थर्नडाइकमा आइपुगिसक्नुभयो, थर्नडाइकमा आइसक्नुभयो, कता रुसो हुनु होइन साथीहरू त यहाँ थर्नडाइकमा आइपुगिसक्नुभयो। ल, रुसो होइन साथीहरू है, रुसो होइन। यसको राइट आन्सर भनेको अप्सन बी हो, विलियम वुन्ट हो, विलियम वुन्ट हो है। मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति तलका मध्ये को हुन् भन्दा विलियम वुन्ट हुन्। तर तपाईँलाई यदि शिक्षा मनोविज्ञानका पिता को हुन् भन्यो भने चाहिँ फेरि थर्नडाइक हो। शिक्षा मनोविज्ञानका पिता को हुन् भन्यो भने चाहिँ फेरि को हो? शिक्षा मनोविज्ञानका पिता भन्यो भने चाहिँ थर्नडाइक हो हैन। शिक्षा मनोविज्ञानका पिता भन्यो भने चाहिँ के हो? थर्नडाइक हो। हो, अब तपाईँलाई चाहिँ यस सुरुवात गर्ने व्यक्ति को हो भन्यो भने चाहिँ रुसो हो। फेरि यो शिक्षा क्षेत्रमा प्रयोग गर्नमा जोड दिने चाहिँ विलियम वुन्ट। मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रमा प्रयोग गर्ने हैन, प्रयोग गर्न सुरुवात गर्ने व्यक्ति को हुन् भन्यो भने चाहिँ हो, सुरु गर्ने व्यक्ति चाहिँ रुसो हो। फेरि सुरु गर्ने व्यक्ति चाहिँ ल, अथवा शिक्षा मनोविज्ञानको सुरुवातकर्ता भनौँ न, शिक्षा मनोविज्ञानको सुरुवातकर्ता भन्यो भने चाहिँ रुसो हो। फेरि शिक्षा मनोविज्ञानको सुरुवातकर्ता भन्यो भने चाहिँ रुसो हो। सुरुवातकर्ता भन्यो भने चाहिँ रुसो हो। ए झोकिआयो क्वेसनले हैन। शिक्षा मनोविज्ञानको सुरुवातकर्ता रुसो, मनोवैज्ञानिक परीक्षणलाई शिक्षा क्षेत्रको प्रयोगमा जोड दिने व्यक्ति चाहिँ विलियम वुन्ट, शिक्षा मनोविज्ञानका पिता चाहिँ थर्नडाइक। यसरी बुझ्न पर्यो हजुरहरूले। बुझ्यो कुराकानी? कुराकानी बुझ्यो? बुझिरहेछ हैन? बुझिरहेछ हैन? ल ओके, अगाडि जाउँ। त्यसो भने चौथो नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न साथीहरू। ल, सिकारुको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक पक्ष, वैयक्तिक विभिन्नता, विकासात्मक विशेषताहरू, व्यक्तित्व जस्ता पक्षको अध्ययन शिक्षा मनोविज्ञानको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए सिकारुको पहिचान, अप्सन बी सिकाइ प्रक्रियाको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, अप्सन सी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, अप्सन डी शिक्षण प्रक्रिया र विधिको पहिचान। ल, चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। चौथो नम्बरको प्रश्नको राइट आन्सर है। चौथो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। ल, अप्सन डी भन्नुहुन्छ यसमा पनि, अप्सन ए भन्ने साथीहरू नि हुनुहुन्छ। केमा लक गर्ने यसलाई ल भन्नु मलाई, अब केमा फाइनल गरौँ यसलाई ल भन्नुहोस् त। हो, ओभियसली साथीहरू यहाँ अरूको कुरा गरेको होइन, हैन, अरूको कुरा गरेको होइन, सिकारुकै कुरा गरेको। सिकारुकै शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, वैयक्तिक, विकासात्मक विशेषता, यो सबै कसको कुरा गरेको? सिकारुकै कुरा गरेको। भनेपछि यो सिकारुको पहिचानसँग नै सम्बन्धित भयो। अहिले यहाँ सिकाइ प्रक्रियाको कुरा पनि गरेका छैन, सिकाइमा केले प्रभाव पार्छ भन्ने कुरा पनि गरेका छैन, शिक्षण विधिको कुरा पनि गरेका छैन। सिम्पल सिकारुको पहिचान, अप्सन ए यसको राइट आन्सर है। नेक्स्ट नम्बर हेर्नुहोस्, पाँचौं नम्बरको प्रश्न राख्छु तपाईँलाई। पाँचौं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। एउटा शिक्षकले प्रत्येक बालबालिकाहरूको मनोविज्ञान बुझी शिक्षण गर्नुपर्ने हुन्छ। शिक्षकलाई बाल मनोविज्ञानको ज्ञान हुनुपर्ने मुख्य कारण तलका मध्ये कुन हो? अप्सन ए मार्गदर्शन र सल्लाह प्रदान गर्न, अप्सन बी मनोवैज्ञानिक समस्या पहिचान गर्न र तिनको निराकरण गर्न, अप्सन सी सिकारुको प्रकृति अनुसार प्रभावकारी शिक्षण सिकाइ गर्न, अप्सन डी सिकारुको कमी कमजोरी थाहा पाउन। ल, पाँचौं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। पाँचौं नम्बरको प्रश्नको राइट आन्सर अप्सन सी। अरू साथीहरूको केही फरक मत आउँछ साथीहरूको? नमस्ते नमस्ते राधा दी, स्वागत छ है त। Good evening, good evening. ल, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ नि, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर पनि गरिदिनु होला है। तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो निःशुल्क कक्षाको चाहिँ लाभ हुन्छ है त। ल, पाँचौं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त साथीहरू। पाँचौं नम्बरको प्रश्नको राइट आन्सर हो, यस, तपाईँले बुझ्नु पर्यो। अब यो एउटा शिक्षकले प्रत्येक बालबालिकाहरूको मनोविज्ञान बुझी शिक्षण गर्नुपर्ने हुन्छ। शिक्षकलाई बाल मनोविज्ञानको ज्ञान हुनुपर्ने मुख्य कारण भनिएको छ। हुन चाहिँ यो सबै कारण हो, तर सबैभन्दा मुख्य भनेको चाहिँ सिकारुसँग सम्बन्धित हुन्छ। त्यहाँमाथि सिकारुको प्रकृति अनुसार प्रभावकारी शिक्षण सिकाइ गर्न। कमजोरी मात्रै थाहा पाएर भएन है, कमजोरी मात्रै थाहा पाएर भएन, समस्या समाधान गर्नु पर्यो। हेर्नु त, यी समस्या पहिचान भन्यो, समाधान भन्यो। समस्या समाधान गरेर मात्र नि भएन, के गर्नु पर्यो? प्रभावकारी शिक्षण सिकाइ गर्नु पर्यो हैन।
शिक्षा मनोविज्ञान भन्ने बित्तिकै त शिक्षण सिकाइसँग बढी चाहिँ नजिकिन्छ नि त। सो अप्सन सी यसको राइट आन्सर। अगाडि हेर्नुहोस्, छैटौँ नम्बरको प्रश्न। ल, छैटौँ नम्बरको प्रश्न, मानव विकासको लक्ष्य व्यक्तिलाई डटडटको दिशातर्फ डोर्याउनु हो। अप्सन ए शारीरिक विकास, अप्सन बी सर्वाङ्गीण विकास, अप्सन सी आत्मप्रकटीकरणको विकास, अप्सन डी सिकाइ। ल, मानव विकासको लक्ष्य व्यक्तिलाई डटडटको दिशातर्फ डोर्याउनु हो। लेख्नुहोस्, लेख्नुहोस्। खै त, खोइ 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 एक्टिभ भएको खै? यस्तो अल्छी पारा गरेर नि हुन्छ साथीहरू। जाँचमा सोध्ने प्रश्न नै यस्तै प्रश्नहरू हुन् है, यस्तै प्रश्नहरू हुन्। तपाईँले देखेका प्रश्न सोध्ने होइन नि त, होइन? तपाईँले चाहिँ एनालाइसिस गर्न सक्नु पर्यो, सिन्थेसिस गर्न सक्नु पर्यो। ल भन्नुहोस्, भन्नुहोस्। ल, अप्सन बी भन्ने साथीहरू हुनुहुन्छ, अप्सन ए हुने साथीहरू पनि हुनुहुन्छ। अब अप्सन ए त अब यो कसरी आउँछ अप्सन ए तपाईँको दिमागमा, I don't know होइन। ल, घ भन्ने साथीहरू पनि देखेँ है मैले, घ भन्ने साथीहरू पनि देखेँ। लेख्नुहोस् त, ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। हो, अब तपाईँले कुराकानी बुझ्न पर्यो साथीहरू, यसको राइट आन्सर चाहिँ अप्सन के हो? अप्सन सी हो, आत्मप्रकटीकरण हो, आत्मप्रकटीकरण हो। है भर्खर मैले तपाईँलाई त्यो आवश्यकताको श्रृङ्खला पनि पढाएको थिएँ। मास्लोको आवश्यकताको श्रृङ्खलाले के भन्छ? मास्लोको आवश्यकताको श्रृङ्खलाले के भन्छ? मान्छेको चाहिँ आवश्यकताको सबैभन्दा अन्तिम स्टेप भनेको के रहेछ? आत्मप्रकटीकरण रहेछ नि, होइन? त्यो मानव विकासको लक्ष्य पनि, फाइनल लक्ष्य पनि के हो भन्नुहुन्छ भने, मानव विकासको फाइनल लक्ष्य भनेको व्यक्तिलाई आत्मप्रकटीकरणको दिशातर्फ डोर्याउनु हो। सो अप्सन सी यसको राइट आन्सर। के अरे साथीहरू? के अरे साथीहरू, यसको राइट आन्सर के अरे? यसको राइट आन्सर के अरे? लु गयो यो पनि, होइन? ल लु गयो यो पनि, आत्मप्रकटीकरण यसको राइट आन्सर। अगाडि जाउँ, सातौं नम्बरको प्रश्न हेर्नुहोस्, सातौं नम्बरको प्रश्न हेर्नुहोस्। मानव वृद्धि र विकासका सन्दर्भमा तलको कुन कथन सही छैन? अप्सन ए वंशाणुक्रमद्वारा निर्धारित गुणहरूको क्रमिक र चेतनशील प्रक्रिया नै मानव वृद्धि हो। अप्सन बी विकासका प्रमुख दुई निर्धारकहरू वंशाणुक्रम र वातावरण हुन् भने विकासका प्रमुख दुई प्रक्रियाहरू परिपक्वता र सिकाइ हुन्। अप्सन सी वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ। अप्सन डी वृद्धि र विकास दुवै अवलोकन योग्य, मापनीय र पूर्वकथनीय हुन्छ। ल, सातौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। अप्सन डी हान्न थाल्नुभयो साथीहरूले, होइन? ल लेख्नुहोस्, लेख्नुहोस् फटाफट। सातौं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस्। ल अप्सन डी। अरू केही साथीहरूको फरक उत्तर छ, सी लगाउने साथीहरू पनि हुनुहुन्छ, सी लगाउने साथीहरू पनि हुनुहुन्छ। सातौं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् ल त। अप्सन बी पनि लाउनु भएको छ नि त। हो ल, अब मेरो कुराकानी सुन्नुहोस् है साथीहरू। यो तपाईँलाई यहाँनिर के भनेको छ एकचोटि यसो हेर्नुहोस् त। वंशाणुक्रमद्वारा निर्धारित गुणहरूको क्रमिक र चेतनशील प्रक्रिया भन्यो। यो चेतनशील प्रक्रिया मानव वृद्धि होइन। चेतनशील प्रक्रियालाई मानव वृद्धि भन्दैन, मानव विकास भन्छ है। चेतनशील प्रक्रिया भनेको मानव विकास हो। वृद्धि चाहिँ त्यो चेतना हुने भन्ने हुँदैन, मानव वृद्धिमा चेतना हुने भन्ने हुँदैन। अप्सन ए यसको राइट आन्सर। अरू ठिक छ, अरू ठिक छ। हेर्नुहोस् है, अप्सन ए यसको राइट आन्सर।
वृद्धि र विकास दुवै अवलोकनयोग्य हुन्छ, मापनीय हुन्छ, पूर्वकथनीय हुन्छ। वृद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई जनाउँछ। विकासका प्रमुख दुई निर्धारक वंशाणुक्रम र वातावरण हुन् भने प्रमुख दुई प्रक्रिया परिपक्वता र सिकाइ हुन्। सबै ठिक छ। अप्सन ए चाहिँ गलत अप्सन हो। केही छ भन्नु? भनाइ केही छ? ल अगाडि बढ्छु म। हेर्नुहोस् है, 8औं नम्बरको प्रश्न हेर्नुहोस्। अब मेरो चाहिँ एउटै भनाइ छ, पढाइ पुगेन साथीहरूको भन्ने भनाइ छ। अझै अझै तपाईँ डिपली स्टडी गर्नुपर्ने भन्ने भनाइ छ, मेरो चाहिँ त्यस्तो भनाइ छ। अब तपाईँहरूको छ कि छैन है? ल सर, फर्स्ट पेपरको कति फी छ भन्दै हुनुहुन्छ, तपाईँले यो नम्बरमा सम्पर्क गर्ने है। कक्षा सम्बन्धी सबै जानकारीका लागि चाहिँ 9811332116। ल 8औं नम्बरको प्रश्न हेर्नुहोस्। 8औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। वंशाणुक्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने सन्दर्भमा ग्रेगर मेन्डलले प्रतिपादन गरेको अनुवांशिकीको नियम केसँग सम्बन्धित छ? अप्सन ए पुर्ख्यौली नियमहरू आमा बुवाबाट सन्तानमा हस्तान्तरण हुने। अप्सन बी प्रत्यक्ष गुणको प्रधानता रहने। अप्सन सी लुप्त गुणहरूको संयोगको प्रभाव रही आमा बाबुको भन्दा फरक गुण हुन सक्ने। अप्सन डी विकिरणको प्रभावले गुणसूत्रको आन्तरिक संरचनामा परिवर्तन भई आकस्मिक परिवर्तन हुन सक्ने। ल मनिषाजी कस्तो मिठो कुरा गर्नुभयो त। अब एउटा मास्टरजी खोजिदिनु पर्यो सर, अनि दुवैजना मिलेर आयोग प्रथम पत्र भिड्दै सरकारी शिक्षक बन्ने होइन र भन्दै हुनुहुन्छ। ल हजुरलाई अग्रिम शुभकामना छ है मनिषाजी, अग्रिम शुभकामना छ। ल 8औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। ल अप्सन एमा मत झर्न थाल्यो होइन, अप्सन एमा मत झर्न लाग्यो। अप्सन सी लगाउने साथीहरू पनि हुनुहुन्छ। ल एबी भनेर नलगाउनु न, यसरी एबी भनेर लगाएपछि त कसरी मिल्छ, कसरी मिल्छ हो? ल कतिवटा ए लेख्नु भयो हो? स्योर भएर धेरैवटा ए लेख्नु भयो हो? धेरैवटा ए लेखेको चाहिँ स्योर भएर हो। अप्सन सी लगाउने साथी पनि हुनुहुन्छ होइन मिलन सर? ओके, ल अप्सन ए नै यसको राइट आन्सर है। यसमा चाहिँ बहुमत आएको छ। पुर्ख्यौली नियमहरू आमा बुबाबाट सन्तानमा हस्तान्तरण हुने नियम नै अनुवांशिकीको नियम हो है त। ल अप्सन ए नै यसको राइट आन्सर हो। यस, अगाडि जाउँ। 9औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। विकासका विशेषताका सन्दर्भमा तलका भनाइहरू विचार गर्नुहोस्। तपाईँ कुन भनाइमा असहमत हुनुहुन्छ? अप्सन ए विकास सांस्कृतिक परिवर्तनबाट प्रभावित हुन्छ। अप्सन बी विकास परिपक्वता र सिकाइको प्रतिफल हो। अप्सन सी पछि हुने विकास अगाडिको भन्दा जटिल र संवेदनशील हुन्छ। अप्सन डी विकास सामान्यबाट विशिष्टतर्फ उन्मुख हुन्छ। ल साथीहरू, ल लेख्नुहोस् त। अप्सन बी, अप्सन डी, अरू साथीहरूले भन्नुहोस् त। आजको क्वेसनले पसिना आयो भन्दै हुनुहुन्छ योगेश सरले। ल मैले सुरुमै तपाईँलाई भनेको थिएँ नि होइन योगेशजी, क्लासमै भनेको थिएँ नि त तपाईँलाई त होइन, आजको चाहिँ क्लास नछोड्नु है भनेको थिएँ नि होइन मैले। ल ओके, गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्ते। ल विकासका विशेषताका सन्दर्भमा तलका भनाइहरू विचार गर्नुहोस् र तपाईँ कुन भनाइमा असहमत हुन्छ लेख्नुहोस् भन्यो। कुनमा असहमत हो? हो ल यसको ल हेर्नुहोस् त, तपाईँले कस्तो चाहिँ भद्रगोल आन्सर लेख्नु भएको छ। एउटाले ए लेख्नुभयो, अर्कोले बी लेख्नु भएको छ, अर्कोले सी लेख्नु भएको छ। तर यसको राइट आन्सर भनेको अप्सन सी हो साथीहरू। पछि हुने विकास अगाडिको भन्दा जटिल हुँदैन है, पछि हुने विकास अगाडिको भन्दा जटिल र संवेदनशील हुन्छ अरे, यस्तो होइन नि। पहिले हुने विकास चाहिँ पछि हुने विकास भन्दा ज्यादा जटिल र संवेदनशील हुने हो। अगाडिको विकास चाहिँ पछि हुने विकास भन्दा जटिल र के हुन्छ, संवेदनशील हुन्छ। उल्टो कुरा हो यो, उल्टो कुरा हो यो। यो अगाडि यता आउनु पर्थ्यो, पछाडि यता आउनु पर्थ्यो है। अघि हुने विकास पछि हुने विकास भन्दा जटिल र संवेदनशील हुन्छ भन्नु पर्थ्यो हैन। ल ला सहमत भनेर लगाएको यहाँ असहमत भनिरहेछ, असहमत भनेछ, असहमत भनेछ, छैन? हजुर ग नै हो। ल यस, अगाडि हेर्नुहोस् दशौं नम्बरको प्रश्न, दशौं नम्बरको प्रश्न ल हेर्नुहोस् त, दशौं नम्बरको प्रश्न, वंशसूत्र अध्ययन अन्तर्गत विकसित विधिका रूपमा लिइने लम्बीय विधि आत्मअवलोकनमा आधारित छ। निरन्तर तथ्यको खोजीका लागि एकजना बच्चाको अध्ययनमा वर्षौं खर्चनु पर्ने यस विधिको थालनी कसले गरेका हुन्? ल दशौं नम्बरको प्रश्नको सही जवाफ दिनुहोस् त। प्रश्न पढ्नुभयो नि, प्रश्न राम्रोसँग पढ्ने है, तपाईँहरूको बानी त त्यही प्रश्न नपढ्नेवाला बानी छ हैन। दशौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। सर विकास चाहिँ संस्कृतिबाट प्रभावित हुन्छ र किन नहुने हजुर? प्रभावित हुने नै संस्कृतिबाट, वातावरणबाट प्रभावित हुने हो है अर्जुन सर, वातावरणबाट हुने हो। वातावरण भनेकै संस्कृति भन्न खोज्या हो हैन त। ल दशौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। Option D, option A, option B. ओहो ल गडबड छ त साथीहरू, गडबड छ है। लेख्नुहोस् त, लेख्नुहोस्, अरू साथीहरूले लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। दशौं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। ल दशौं नम्बरको हो, दशौं नम्बरको प्रश्नको राइट आन्सर चाहिँ के हो भन्नुहुन्छ भने, ल अहिले तपाईँलाई अरू केही सोधेको होइन क्वेसनले, त्यो लम्बीय विधिका प्रतिपादक को हुन् भनेर सोधे हो। लम्बीय विधिका प्रतिपादक को हुन् भन्ने प्रश्न हो। त्यहाँ जति नै त्यो चार फन्का लाए पनि सोधेको चाहिँ प्रश्नले के हो, यो लम्बीय विधिको थालनी गर्ने व्यक्ति को हुन् भनेको हो। यसको right answer Ellen A Stone है त, एलेन ए स्टोन यसको राइट आन्सर है त। यदि तपाईँलाई थालनी नभनेर प्रवर्तक भनेको थियो भने चाहिँ, प्रवर्तक भनेको थियो भने चाहिँ फेरि यो विलियार्ड कोस्लान हुन्थ्यो। प्रवर्तक भनेको भने चाहिँ विलियार्ड कोस्लान हुन्थ्यो। लम्बीय विधि नभनेर क्षितिजीय विधि भनेको थियो भने टेम्प्लिन हुन्थ्यो। क्षितिजीय विधि भनेको थियो भने टेम्प्लिन हुन्थ्यो। यस्ता होइनन् र कुराकानी? ल यस्तो हो नि कुराकानी कि कसो भन्नुहोस् त। यस, अगाडि जानुहोस् त 11औं नम्बरको प्रश्नमा। ल 11औं नम्बरको प्रश्न ल हेर्नुहोस् है, 11औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। वैयक्तिक जीवन वृत्तको ख्याल नगरी समानान्तर जीवन वृत्तको अध्ययनको श्रृङ्खला तयार गरिने मानव विकास अध्ययनको विधि तलका मध्ये कुन हो? अप्सन ए लम्बीय विधि, अप्सन बी प्रतिनिधिमूलक विधि, अप्सन सी मिश्रित विधि, अप्सन डी जीवन परिणाम उन्मुख विधि। ल ल लेख्नुहोस् त, लेख्नुहोस्। वैयक्तिक जीवन वृत्तको ख्याल नगरी समानान्तर जीवन वृत्तको अध्ययनको श्रृङ्खला तयार गरिने मानव विकास अध्ययनको विधि तलका मध्ये कुन हो? 11औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू बी हो। स्योर हुनुहुन्छ बी भन्ने साथीहरू? ए भन्ने साथीहरू नि? ए ओके। अरू सी डी भन्ने साथीहरू हुनुहुन्न? सी डी भन्ने साथीहरू हुनुहुन्न? कता जानुभयो खै सी डी भन्ने साथीहरू? हो, यसको राइट आन्सर अब धेरै साथीहरूले यसमा चाहिँ अब यो जानेरै लगाउनु भयो होला भन्ने मेरो चाहिँ अनुमान हो। यसको राइट आन्सर अप्सन बी नै हो साथीहरू, प्रतिनिधिमूलक विधि नै हो हैन। वैयक्तिक जीवन वृत्तको ख्याल नगरी यदि तपाईँको वैयक्तिक जीवन वृत्तको ख्याल गर्यो भन्यो भने त्यो लम्बीय विधि हुन्थ्यो। वैयक्तिक जीवन वृत्तको ख्याल गर्यो भन्यो भने त्यो लम्बीय विधि हुन्थ्यो। त्यसको ख्याल नगरी समानान्तर जीवन वृत्तको अध्ययनको श्रृङ्खला तयार गर्ने भन्यो भने चाहिँ त्यो प्रतिनिधिमूलक विधि भयो। अगाडि 12औं नम्बरको प्रश्न हेर्नुहोस् त, गर्भावस्थाको कुन चरणलाई फेज अफ इम्प्लान्टेसनका रूपमा लिइन्छ? गर्भावस्थाको कुन चरणलाई फेज अफ इम्प्लान्टेसनका रूपमा लिइन्छ? अप्सन ए डिम्बावस्था, अप्सन बी भ्रूणावस्था, अप्सन सी पिण्डावस्था, अप्सन डी गर्भस्थ शिशु अवस्था। ल लेख्नुहोस् त, 12औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् है। गर्भावस्थाको कुन चरणलाई फेज अफ इम्प्लान्टेसनका रूपमा लिइन्छ? ल ओके, ओबियसली डिम्बा अवस्था है। ओबियसली यो कुन अवस्था हो? डिम्बा अवस्था हो है त, डिम्बा अवस्था हो, डिम्बा अवस्था हो है। यो यसको चाहिँ समय अवधि याद गर्नु भएको छ? डिम्बा अवस्था भनेको कति समयको पिरियड हो भनेर याद गर्नु भएको छ? 280। ए हरे राम, ए हरे राम, यस्तो हो डिम्बा अवस्था भने। राइट, डिम्बा अवस्था भने कुन चरण हो? 280 पो लेखेर बस्नु भएको छ बाबै नि त, के गरे हो यस्तो? यो गर्भावस्थाको कुन चरणलाई हो? यो गर्भाधारणदेखि कतिसम्मको? 2 हप्तासम्मको अवधि है। गर्भाधानदेखि 2 हप्तासम्मको अवधि करिब हो है यो। फेरि गर्भाधानदेखि 2 हप्तासम्मको अवधि हो, 2 हप्तासम्मको अवधि हो है त। फेज अफ इम्प्लान्टेसन भने बुझ्नुभयो नि? फेज अफ इम्प्लान्टेसन भनेको चाहिँ त्यो आमाको पाठ्यघरभित्र चाहिँ के भन्छ, पुरुष र महिला बीच चाहिँ सेक्सुअल इन्टरकोर्स भइसकेपछि जुन त्यो युग्मज बन्छ, त्यो पौडिरहेको तरल अवस्थामा रहेको युग्मज चाहिँ आमाको पाठेघरमा चाहिँ टाँसिन्छ भन्न खोजेको, इम्प्लान्टेसन हुन्छ भनेको, डिम्बा अवस्था भनेको होइन। अप्सन ए यसको राइट आन्सर। ल अगाडि हेर्नुहोस् त, मानव विकासको कुन चरणलाई स्वकेन्द्रित सेल्फ सेन्ट्रिक उमेर भनिन्छ? मानव विकासको कुन चरणलाई स्वकेन्द्रित सेल्फ सेन्ट्रिक उमेर भनिन्छ? शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, किशोरावस्था। ल भन्नुहोस् त, 13औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। मानव विकासको कुन चरणलाई स्वकेन्द्रित सेल्फ सेन्ट्रिक उमेर भनिन्छ? सेल्फ सेन्ट्रिक उमेर कुन हो ल भन्नुहोस् त। यो त मिलाइहाल्नुहुन्छ हजुरहरूले। ल अब किशोर अवस्था लेखेर बसिसक्नु भएको छ। ल ल ल मिलाउनुहुन्छ भने त अप्सन डी राखेर बस्नु भएको छ। स्वकेन्द्रित भनेको किशोर अवस्था हो, स्योर हुनुहुन्छ? यसो खेलाउन देखे नि मेरै हो भन्ने उमेर कुन उमेर हो? खेलाउन देखे नि मेरै हो भन्ने उमेर कुन उमेर हो? ल अब डी हान्नुभयो सुरुमा, सी हान्नुभयो, अब बी हान्नुभयो होइन त? हो, स्वकेन्द्रित सेल्फ सेन्ट्रिक, सेल्फ सेन्ट्रिक यसको राइट आन्सर अप्सन बी पूर्व बाल्य अवस्था है। 2 वर्षदेखि 6 वर्षसम्मका उमेर समूहका बालबालिकाहरू चाहिँ के हुन्छन्? सेल्फ सेन्ट्रिक हुन्छन्। पूर्व बाल्य अवस्था यसको राइट आन्सर, पूर्व बाल्य अवस्था यसको राइट आन्सर। अगाडि जाउँ, 14औं नम्बरको प्रश्नमा जान्छु म। हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न। ल, पूर्व बाल्यावस्थाका बालबालिकाहरू आफ्नो वरिपरिको संसारलाई प्रत्यक्ष अनुभव मार्फत सिक्न खोज्दछन्, त्यसैले यो उमेरलाई डट डट भनिन्छ। पूर्व बाल समूह उमेर, अन्वेषणात्मक उमेर, प्रश्नपूर्ण उमेर, सृजनशील उमेर। ल भन्नुहोस् त। ल 14औं नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त।
14 नम्बरको प्रश्नको राइट आन्सर, पूर्व बाल्यावस्थाका बालबालिकाहरू आफ्नो वरिपरिको संसारलाई प्रत्यक्ष अनुभव मार्फत सिक्न खोज्दछन्, त्यसैले यो उमेरलाई डट डट भनिन्छ। पूर्व बाल सम्भव उमेर, अन्वेषणात्मक उमेर, प्रश्नपूर्ण उमेर, सृजनशील उमेर। ल भन्नुहोस् त। हो, ल हेर्नुहोस्, यो प्रत्यक्ष अनुभव मार्फत सिक्न खोज्दछन् भन्ने बित्तिकै तपाईँले कुरा बुझ्न पर्यो यो अन्वेषण गर्ने भनेर। अन्वेषणात्मक उमेर यसको राइट आन्सर। अन्वेषणात्मक उमेर यसको राइट आन्सर। को को साथीहरूले अन्वेषणात्मक उमेर लेख्नु भएको थियो? अन्वेषणात्मक उमेर को को साथीहरूले लेख्नु भएको थियो? प्रत्यक्ष अनुभव मार्फत सिक्न खोज्ने भनेको अन्वेषणात्मक उमेर। अप्सन बी यसको राइट आन्सर। ल अगाडि हेर्नुहोस् त, 15 नम्बरको प्रश्न हेर्नुहोस्। उत्तर बाल्यावस्थाका विकासात्मक कार्य अन्तर्गत तलको कुन पर्दैन? उत्तर बाल्यावस्थाका विकासात्मक कार्य अन्तर्गत तलको कुन पर्दैन? साधारण खेलका लागि आवश्यक सिप सिक्नु, आफ्नो उमेर समूहका साथीहरूसँग मिलजुल गर्नु, व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्ने प्रयास गर्नु, संवेगात्मक व्यवहार प्रदर्शन गर्नु। ल लेख्नुहोस् त। ल 15 नम्बरको प्रश्नको राइट आन्सर। ल लेख्नुहोस् त। 15 नम्बरको प्रश्नको राइट आन्सर। ल लेख्नुहोस् त। अप्सन ए हो, कुन पर्दैन भनेको छ। हेर्नुहोस् है, कुन पर्दैन भनेको छ। कुन पर्दैन त साथीहरू? हो, अप्सन डी पर्दैन। यस, अप्सन डी पर्दैन। अप्सन डी कहाँ पर्छ? अप्सन डी कहाँ पर्छ? केमा पर्छ अप्सन डी? कुन अवस्थाको विकासात्मक कार्य हो अप्सन डी? हो, अप्सन डी चाहिँ तपाईँले बुझ्नु पर्यो, यो चाहिँ किशोरावस्थाको विकासात्मक कार्य हो। किशोरावस्थाको विकासात्मक कार्य हो है त, किशोरावस्थाका विकासात्मक कार्य। ल, जम्मा 15वटा क्वेसनमा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? ल भन्नु त मलाई, 15वटा प्रश्नमा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो हजुरहरूले? म यहाँ जुमका साथीहरूदेखि अलि धेरै रिसाएको छु, यहाँ धेरै बिगार्नु भएको छ तपाईँहरूले, त्यही भएर बाँकी 10वटा क्वेसन्सहरू मैले 25वटा भनेको छु। त्यो बाँकी 10वटा क्वेसन चाहिँ अब हामी भोलि मात्रै छलफल गर्छौँ है। तर भोलि आउँदा चाहिँ तपाईँहरू पढेर आउनु पर्यो साथीहरू है, पढेर आउनु पर्यो, यस्तो अल्छी गरेर भएन, बुझ्नुहुन्छ नि कुराकानी? ल, 15वटामा 8वटा मिल्यो, अरू साथीहरूको ल 10-12 जति गयो, गयो भने मिल्यो भने कि बिग्रियो भने 7वटा। यस्तो तरिकाले त भएन नि होइन साथीहरू? त्यही भएर तपाईँले आफ्नो तयारीलाई चाहिँ के गर्नु पर्यो, थप मजबुत गर्नु पर्यो है त। ल, यति गाली दिँदै अब छुट्नुपर्छ। कति अप्ठ्यारो रहेछ सर, सबै उस्तै उस्तै लाग्ने हो, जाँचमा सोधिदिने नि यस्तै हो। ल, यति गाली दिँदै आजको यो सेसनबाट भने छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैजनाको जय होस्। नमस्कार, शुभरात्रि।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ साथीहरू, र सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू अहिले जोडिनु भएको छ हाम्रो पम्पाज एजुकेसनको यो अनलाइन लर्निङ प्लेटफर्ममा तपाईँहरू जोडिनु भएको छ र तपाईँहरूले भर्खरै हेर्नुभएको छ टिएससीको क्वाड सेसन है। टिएससीको क्वाड सेसन जुन आज चाहिँ सरले गराउनु भएको थियो, युनिट 2बाट तपाईँले 15वटा क्वेसन्सहरू गराउनु भएको थियो सरले, र यति मध्येमा तपाईँहरूले जति मिलाउनु भयो र आजको क्लास कस्तो लाग्यो तपाईँहरूले एकचोटि भन्नुहोला। हाम्रोमा नियमित क्लासहरू भइरहेको छ है, नियमित क्लासहरू भइरहेको छ। त्यसको लागि तपाईँहरूले कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ तपाईँले हामीलाई 9811332116 अथवा तपाईँले 9851357120मा तपाईँले कल अथवा वाट्सएप गरेर हामीलाई क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। अहिले हाम्रोमा बिहान र बेलुकाको क्लासहरू भइरहेको छ। डेली तपाईँहरूलाई हामीले 5 देखि 6 घन्टाको क्लासहरू सबैजनालाई भइरहेको छ। सबैजनाले यो नम्बरमा कल गरेर तपाईँहरू एडमिसनको लागि फेरि पनि बुझ्न सक्नुहुनेछ है त साथीहरू है। आजको लागि हामी यति नै गरौँ। गुड नाइट है त साथीहरू।